एयरपोर्टमा अहिले फेरि पार्किङको उस भइसकेको छ।
एयरपोर्टको कुरा छोड, एयरपोर्टमा अहिले को उठ्नु भएको छ उहाँलाई सोध्नु। मैले धादिङको विषयलाई मात्रै बोल्ने अहिले। एयरपोर्टको विषयलाई चाहिँ एयरपोर्टमा काठमाडौँ जिल्ला केमा पर्छ त्यहाँबाट उहाँले गर्ने हो काम।
होइन हौ दिदी, के हो यस्तो, के बोल्या हो, के बोल्या हो यस्तो त? तपाईँबाट चाहिँ यस्तो शब्द सुनिन्छ भन्ने चाहिँ मलाई चाहिँ आश थिएन है। होइन हौ, के बोल्या हो? तपाईँ चाहिँ धादिङ जिल्लाको लागि मात्रै हो र सांसद? तपाईँ त नेपालको चेली होइन र? नेपाल परिवर्तन गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नु भएको होइन र? अनि के सुन्नुपर्छ हौ यस्तो? अस्ति कहाँ म भ्रष्टाचार गर्छु भनेर चाहिँ जिब्रो चिप्लाउनु भयो होइन? हो, त्यसलाई चाहिँ बढाइ चढाइ गरेर जनताहरूले चाहिँ होइन आशिका तामाङ दिदीको चाहिँ जिब्रो चिप्लिएको हो, ऊ चाहिँ राम्रो मान्छे हो, ऊ चाहिँ देश परिवर्तन गर्ने खालको मान्छे हो भनेर चाहिँ ढाकछेप गरे होइन। अहिले आएर फेरि म चाहिँ काठमाडौँ जिल्लाको लागि होइन, म चाहिँ धादिङ जिल्लाको मात्रै हो काम सांसद हो, म चाहिँ धादिङ जिल्लामा मात्रै काम गर्ने हो, तपाईँ चाहिँ काठमाडौँको लागि काठमाडौँकै सांसदलाई भन्नुहोस्। अनि भन्न यस्तो सुहाउला त होइन? तपाईँहरू भनेको चाहिँ नेपाल परिवर्तन गर्नको लागि चाहिँ अगाडि बढ्नु भयो होइन र? अब नारीले चाहिँ देश परिवर्तन गर्छन् है, नारीको पीडा चाहिँ कसैले सुन्दैनन् भनेर चाहिँ अहिले चाहिँ सांसदै धेरै नारीलाई राखिदिएछ होइन, महिला सांसद धेरै गरिदिएछ। समानुपातिकमा चाहिँ रासपाले धेरै महिलाको सङ्ख्या राखिदिएछ। अनि महिलाले नै यस्तो बोल्न थालेपछि त अब यो महिला सांसद राखेर के काम त? फेरि महिलालाई नै पछाडि पार्ने काम नगर्नुहोस् न तपाईँहरू।